होइन, आजको दिनमा छ नेतृत्व परिवर्तन कुरा तपाईँले उठाइरहँदाखेरि केपी शर्मा ओलीलाई तपाईंहरु किन हटाउन चाहनुहुन्छ?
एमाले भित्र भने
किन
केपी शर्मा ओलीलाई हामी हटाउन चाहिरहेका छैनौँ। केपी शर्मा ओली एमालेकै नेता हुनुहुन्छ
अध्यक्षबाट हटाउने तपाईँहरूको रणनीति छैन?
होइन। अब जहाँसम्म अध्यक्षबाट हटाउने कुरा छ, अध्यक्ष त महाधिवेशनले चुन्ने हो नि त। महाधिवेशन के का निम्ति गरे भन्दाखेरि त नेतृत्व निर्माण गर्नलाई। नेतृत्व निर्माणमा तपाईँले मैले पनि भोलि अध्यक्षमा उठ्छु भने त पाउँछु नि त, अर्कोले नि अध्यक्षमा उठ्छु भनेपछि त पाउँछ नि त, पाउँदैन र? कसैले उठ्नै हुँदैन भन्ने छ र व्यवस्था छैन नि। स्वयं केपी ओलीले के भन्नुभएको छ भने अध्यक्षमा कसैले पनि उम्मेदवारी दिन सक्छ।
तर तपाईंहरु चाहिँ भङ्गालबाट निर्देशित हुनुहुन्छ क्या? विद्युत भण्डारीले जे भने त्यही गर्नुहुन्छ।
यो सब नक्कली कुरा हो भने बङ्गालबाट निर्देशित भन्ने, अनि त्यसपछि अरूबाट निर्देशित भन्ने, अन्य कोही मतलब चाहिँ निर्देशित भन्ने, यो बेकार कुरा हो।
कसले भने नक्कली? आइसक्यो सप्रमाणहरू।
एमाले भित्र महाधिवेशन पहिलो भएको हो, यो नौमा प्रतिस्पर्धा भएको होइन, आठौँमा केपी ओली र चाहिँ के अरे हाम्रो झलनाथ खनाल चुनाव लड्नु भएको होइन, नौमा केपी ओली र माधव नेपाल लड्नु भएको होइन, दसौँमा केपी ओली र भीम रावल लड्नु भएको होइन। अहिले चाहिँ केपी ओली र ईश्वर पोखरेल लड्दा कुन आकाश खसिहाल्छ? आकाशै खस्छ जस्तो विकल्पै छैन, कोही उठ्नै हुँदैन, यो कुनै तर्क हुन्छ?